यो रसिदमा लेखिए भन्दा बढी रकम लिनु भन्ने,
बढी त्यस्तो सर, अब यो दुई चार पैसा हामीले फारमको पैसा लिन्छौँ, यो किनेर ल्याउनुपर्छ।
जस्तै यो फारमको पैसा लिँदाखेरि रसिद दिनुपर्ने होइन र
होइन सर, यो भनेको निवेदन जस्तो हो, यो पार्टीले ल्याउने कुरो हो खास भनेको। हामी होइन, व्यापारीहरूले भरेर पेस गर्ने कुरो हो सर।
पार्टी भन्नाले? अनि यो फारम सरकारी होइन र?
यो होइन, सरकारी फारम भनेको हाम्रो यो रसिद मात्रै हो।
यो चाहिँ के हो त?
यो त संक्षिप्त यो निवेदन हो, यो पार्टीले भरेर पेस गर्ने हो। यहाँ पाउँदैन भने हामीले चाहिँ किनेर लिएर आउँछौँ।
अनि यसको हिसाब किताब चाहिँ खोज्न जाँदाखेरि कहाँ चाहिँ खोज्न जानु त?
यसको हिसाब कहीँ पनि हुँदैन सर, यो हामीले प्रेसबाट किनेर ल्याउने हो।
अनि काहीँ पनि हुँदैन भने सरकारी कार्यालयको कर्मचारीले यसको हिसाब किताबै काहीँ हुँदैन भन्न पाइन्छ।
होइन, यो रसिदको हिसाब त हामीसँग हुन्छ सर खाता।
रसिद त हुन्छ, तर त्यो रसिद दिए भन्दा बढी रकम कुन हिसाबले लिनुभयो, कसरी यो त्यो त्यसको हिसाब चाहिँ हामीले कहाँ, जस्तै अब सरकारी कार्यालयको त प्रत्येक हिसाब किताब त सार्वजनिक गर्न पर्छ नि त।
होइन त हामी फारमको पैसा लिन्छौँ सर।
हामीले सरकारी कार्यालयको त सबै हिसाब किताब हामीले हेर्न पाउनुपर्छ नि त। अब त्यो 200को बिल काटेर 400 लिनुभएको छ, 300को बिल काटेर 500 लिनुभएको छ भन्ने कुरा आएको छ होइन।
होइन सर, त्यस्तो छैन सर, मैले फारमको पैसा लिएको होइन।
अब त्यसको त्यो बढी लिएको रकमको चाहिँ कहाँ जानु खोज्न?
फारमको त हामीले किनेर ल्याएको हो सर, यसको रसिद हामी दिँदैनौँ। किन यो पार्टीले ल्याउने कुरो हो होइन, व्यापारीले ल्याउने कुरो हो।
दिनुहुन्न, यो कहीँ पनि दिँदैन। पार्टी भन्नाले कसले लिएर आउँछ?
यो निवेदन जस्तो हो, जस्तो मालपोतमा जग्गा पास गर्दा हामीले फारम किन्छौँ त्यस्तै फारम हो सर यो। हामीहरूले होइन सर, यो फारमको चाहिँ अब हामीले दिने त्यसै भनेको चाहिँ यो रसिद हो सर।
रसिद तपाईँले बढी पैसा लिएकै हो होइन त?
हजुर, मैले फारमको पैसा लिएको हो त।
जस्तै उनीहरूले अब त्यो कतिपय मालहरू तपाईँले त्यो माल चेक गरेर काट्नुभयो नि उहाँ रसिद,
हजुर, होइन, माल चेक गरेको नि हो, उनीहरूले ल्याउँदा आजसम्म त्यस्तै गरेको छैन।
के के माल थियो सबै हेर्नुभयो हो नि तपाईँले?
हजुर, माल त मैले प्लास्टिकको आइटम हेरेको हो, जुत्ता चप्पल अगाडि हाले के गरेँ त्यो चाहिँ थाहा भएन।
अनि त्यो चेकै पुरै नखोतलिकन काटिदिनुहुन्छ त तपाईँले हो भन्सार?
अब त्यो अगाडि हाले कि के गरेँ सर?
जस्तै अब उनीहरूको उनीहरूले भन्सार काट्न आएकै हो होइन, अब तपाईँले सबै सामानको भन्सार काटिदिनु भएन अनि प्रहरीले सामान जफत गरिदिए, अब त्यसको जिम्मेवार चाहिँ को हुन्छ?
सर अब यो जिम्मेवार होइन, मैले सबै काट्दा नि उनीहरूले काट्न मान्दैनन्, बुझ्नु भएन।
हजुर
हजुर अब भोलि नै भरे नै यहाँ बसेर नि हेर्नुहोस्, हामीलाई पोसाउँदैन, दुनियाँ के के भन्छन्, त्यही हो सर, अरू केही होइन मबाट भन्ने।
हजुर, त्यो भन्नुभयो हो तपाईँले यो यसको सामान काट्नु, अनि तपाईँले मैले मालै हेरेको छुइनँ कुनै, सबै मैले मालै हेरिनँ भन्नुभयो त अहिले।
काट्नु भयो एकदम मैले बारम्बार भनिरहेको छु सर। होइन छ अब, होइन उनीहरूले जुत्ता चप्पल त हेर्नु, प्लास्टिकै आइटममा नि अब 5-6 किलो ल्यायो भने 3 किलो 4 किलो काटिदिनु भन्छ नि, त्यही अनुसार काटेको हो सर मैले।
सरको नाम भन्नु त,
मेरो नवराज अधिकारी हो, मेरो कार्यालय सहयोगी हो सर।
तपाईँको पद? भन्सारकै होइन?
हजुर।
धन्यवाद।
हेलो,
हजुर हजुर।
सुकाराम मण्डल सर होइन?
हजुर हजुर।
सर, जस्तो यो रसिद भन्सार काटिसकेपछि त्योसँग एउटा प्रज्ञापन पत्र दिन्छ नि, संक्षिप्त प्रज्ञापन पत्र, त्यसको छुट्टै शुल्क तिर्नुपर्छ सर?
ए ल। हजुर। हजुर हजुर। पर्दैन।
ए, त्यसको शुल्क तिर्नु पर्दैन, रसिदमा जति लेखाएको छ त्यति होइन?
हजुर हजुर, त्यति मात्रै हो।
ए ल, धन्यवाद सर।
ए ल ल।